This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu. Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ। Let's visit today.
यदि तपाईहरू पनि दुबईमा घुम्न जाने सोच राख्नु भएको छ भने यो भिडियो तपाईका लागि। दुबईमा भिजिट भिसामा जानको लागि कति पैसा लाग्छ, बिना एजेन्ट तपाई हामी जान सक्छौँ कि सक्दैनौँ, त्यसैगरी डकुमेन्टहरू के के चाहिन्छ, खर्च कति लाग्छ, सबै विषयवस्तुको सेरोफेरोमा रहेर आजको भिडियोमा म छलफल गर्न गइरहेको छु। सदा चाहिँ यो भिडियोलाई पनि माया ममता देखाइदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला। भिडियोलाई टक्क लाइक गरिदिनु होला। विषयवस्तुतिर प्रवेश गर्न चाहे। दुबई भिजिट भिसा सबैभन्दा बढी भिडियोहरू बनाउने मध्येमा म पनि पर्दछु। जति बेला म दुबईमा थिएँ, दुबईबाट भिजिट भिसामा जानेहरूको कथाहरू, भिडियोहरू खिच्दा खिच्दै वास्तवमा धेरै नेपालीहरूलाई चाहिँ मैले केही सजग गराउनका लागि भिडियोहरू बनाएको थिएँ। धेरैले त्यो भिडियो मन पराइदिनु भएको छ र अहिलेसम्म पनि मलाई फोन आइरहन्छन्, दाइ कसो गर्ने होला, के गर्ने होला, काम पाइन्छ कि पाइँदैन। अझै पनि समस्याहरू जहाँको त्यहीँ छन्। दुबई भिजिट भिसामा जानको लागि अझै पनि नेपालीहरूले 2 लाख 3 लाख रुपियाँ बुझाउन बाध्य छन्।
नेपालीहरू किन दुबईमा घुम्नका लागि जान्छन् त? एक नम्बरमा रियलमा आफ्नो केही छुट्टी हुन्छ हैन, र नेपालमा काम गर्दा गर्दै लखतारन हुन्छ, केही पैसा सेभ गर्नु भएको छ र जसको प्रोफाइल अलिकति राम्रो छ, राम्रो स्यालेरी कमाउनुहुन्छ र घुम्नैका लागि 1-1.5 लाख रुपियाँ 2 लाख रुपियाँ खर्च गर्दा पनि उहाँहरूलाई समस्या हुँदैन। साँच्चै उहाँहरू दुबईका विभिन्न सिटीहरू घुमेर आउँ भन्ने सोच राखेर घुम्न जानुहुन्छ। विशेष गरी टिचरहरू भयो, बिजनेसम्यानहरू भए हैन, अनि अन्य खेलाडीहरू भए, सेलिब्रेटीहरू भए, उनीहरू चाहिँ रियलमा घुम्न जान्छन् र घुमेर उनीहरू फर्किन्छन् पनि हैन। उनीहरूको नितान्त दुबईका विभिन्न सिटीहरू घुम्ने रहर हुन्छ। र अर्का एक थरी नेपालीहरू छन् जो दुबईमा घुम्ने बहानामा जाने र त्यहाँ गएर जब खोज्ने र भिजिट भिसालाई वर्किङ भिसामा कन्भर्ट गरेर त्यहीँ काम गर्ने। यसरी दैनिक रूपमा धेरै नेपालीहरू त्यहाँ पुगेका छन् है। सो यिनै विषयवस्तुमा भिडियो बनाइरहेको छु मैले पनि है। अब दुबई उद्देश्य राखेर भिजिट भिसामा जानेहरूलाई नितान्त काम लाग्न सक्छ। दुवै उद्देश्य राखेर दुबईमा घुम्न जानेहरूका लागि यो भिडियो निकै इन्फर्मेटिभ हुनेवाला छ।
तर आजको भिडियोमा चाहिँ म बिना सेटिङ तपाई हामी कसरी जाने त्यो विषयवस्तुमा कुराकानी गर्छु है। तपाईहरुले कुनै एजेन्टलाई भन्नु पर्दैन, कसैलाई लौ न मेरो भिसा लगाइदिए भन्नु पर्दैन। अब हामी यदि प्रवास टिभीका सबै भिडियोहरू हेर्नुभएको छ भने आफैले भिसा एप्लाई गर्ने, आफै जाने, आफै प्लानिङ गर्ने है, जुन कुरा म तपाईहरुलाई गाइड गर्नेछु आजको भिडियोमा। अब विषयवस्तुतिर लागौँ। भिजिट भिसामा जानको लागि एक नम्बर तपाईमा हुनैपर्ने कुरा भनेको अलिकति प्रोफाइल चाहिँ राम्रो हुनुपर्छ। अलिकति प्रोफाइल राम्रो भन्नाले के त, एटलिस्ट घुम्न जानको लायकको मान्छे त हामी ठहरिनु पर्यो नि। नेपालबाट अर्काको देशमा घुम्न जाँदैछौँ भनिसकेपछि तपाई हामी अलिकति स्ट्यान्डर्ड चाहिँ हुनुपर्छ, त्यो मेन्टेन गर्ने तपाई हामीले हो। फेरि मेरो साथी एयरपोर्टबाट फर्किनु भयो अस्ति, किन फर्कायो तपाईँलाई भनेर मैले क्वेसन सोधेँ। कहाँ जाने तपाईँ? दुबई जाने। किन जाने? म घुम्न जान लाया भन्नुभयो। अनि कहाँ घुम्नुहुन्छ तपाईँ भन्दाखेरि दुबईको केही सिटीहरूको उहाँलाई नामै थाहा भएन। भन्नु पर्यो नि, म बर दुबई घुम्छु, अबुधाबी सिटी घुम्छु, मिराकल गार्डन घुम्छु, बुर्ज खलिफा घुम्छु भन्नु पर्यो नि, परेन। अनि अर्को एकजना दिदी हुनुहुन्थ्यो, उहाँ पनि त्यसै गरी फर्कनु भएछ। किनकि उहाँलाई चाहिँ तपाईँ गएर कहाँ बस्ने भनेर क्वेसन सोधेछ इमिग्रेसनको मान्छेले। खोइ कहाँ पो हो, त्यो दाइलाई पो सोध्नुपर्छ भनेर भन्नुभएछ। भनेपछि सकिएन त कुरा हो। भनेपछि तपाईँहरू केही प्लानै छैन, केही तपाईँलाई त्यो सिक्ने इन्ट्रेस्टै छैन भनिसकेपछि इमिग्रेसनले तपाईँलाई छोड्दैन। अब सुन्नुहोस् के गर्ने, एटलिस्ट प्रिपेरेसन हुनु पर्यो, बोल्न सक्ने हुनु पर्यो, घुम्न जाने स्पष्ट प्लान हुनु पर्यो, तपाईँसँग $500 साटेको एउटा प्रुफ हुनु पर्यो, नम्बर 1। नम्बर 2, होटल बुकिङ तपाईँहरूले अनिवार्य गर्नु पर्यो। Number 3, up and down ticket अनिवार्य हुनु पर्यो।
अनि the purpose of travel should be neat and clean, my dear brother and sister। हरेक भिडियोमा भन्दैछु मैले, त्यो क्लियर गर्नु पर्यो। त्यसपछि इमिग्रेसनले कसरी छोड्दैन? अनि म फलानु ठाउँमा काम गर्छु, this is my ID card भनेर आइडी कार्ड देखाउनु पर्यो तपाईँहरूले। त्यसपछि अनि तिनीहरूले नछोडेर हुन्छ? म सबै प्रक्रियाहरू मैले पुरा गरेको छु भने म किन जान सक्दिनँ त दुबई घुम्नको लागि, होइन? हो, यो कुरालाई मध्यनजर गरेर अगाडि बढ्नु पर्यो है दाजुभाइ दिदीबहिनीहरू। अब भिसा कति पैसा लाग्छ, जेन्युन तरिकाले बिना एजेन्ट जाँदाखेरि कति पैसा लाग्छ, सुन्नुहोस् ध्यान दिएर। भिसाको धेरैमा 18-19 हजार, ticket not more than 60,000, भनेपछि तपाईँको 70-80 हजारभन्दा खर्च हुँदैन। यति खर्च हुनुपर्ने ठाउँमा तपाईँले अब 2 लाख रुपियाँ तिर्नुहुन्छ, 2 लाख 3 लाख तिर्नुहुन्छ एजेन्टलाई भने मेरो भन्नु केही छैन, तपाईँलाई नमस्कार गरेँ यही भिडियोमा मैले है। साथीहरू, समग्रमा 70-80 हजारमा तपाईँ दुबई जान सक्नुहुन्छ। कुनै ठाउँमा काम गरेको तपाईँले एउटा आइडी बनाउनुहोस्, कुनै बिजनेस छ भने त्यो बिजनेस कार्ड यो मेरो बिजनेस हो भनेर देखाउनुहोस् अनि बिन्दास तरिकाले दिल खोलेर घुम्न जानुहोस्, तपाईँलाई कसैले रोक्न सक्दैन। यसरी तपाईँहरू सजिलैसँग जान सक्नुहुन्छ। अब काम पाइन्छ कि पाइँदैन भनेर धेरै साथीहरूले क्वेसन सोध्नुहुन्छ। दुबईमा नेपालबाट भिजिटमा जाने र त्यहाँ काम खोजेर सेटिङ हुने सवालमा म प्रमोट गर्न चाहन्न, यो म सल्लाह दिन सक्दिनँ है, किनकि दुबईमा काम पाउन त्यति सजिलो छैन। तपाईँसँग एकदमै स्किल छ, इन्टरनेसनल ड्राइभिङ लाइसेन्स छ र तपाईँको भित्र मनदेखि केही गर्छु भन्ने आँट छ, जोस जाँगर छ भन्ने हिसाब छ भने, तपाईँको मनमा छ भने प्लिज त्यो कन्फिडेन्सका साथ तपाईँ जान सक्नुहुन्छ। नत्र सिप केही पनि छैन, गाउँघरमा खेतीपाती गरेको अलिअलि नलेज छ भनेदेखि please don't go in visit visa, तपाईँ नजानुहोस्, तपाईँका लागि त्यो सुइटेबल छैन, काम पाइँदैन। फोकटमा तपाईँको 2-4 लाख रुपियाँ सकिन्छ, ऋण मात्रै बढ्छ र उहाँ गएर भौतारिनु पर्ने हुन्छ, नेपालबाट पैसा मगाउनु पर्ने हुन्छ, ओभरस्टेका फाइनहरू तिर्नुपर्ने हुन्छ। अर्को कुरा, मेरो फलानु दाइ छ, फलानु चाहिँ आफन्तजन हुनुहुन्छ, उहाँले काम खोजिदिन्छु भन्नुभएको छ, हो त्यो भरोसामा पनि जाने होइन प्लिज। कसैले केही गर्न सक्दैन। उहाँ पुगिसकेपछि तपाईँको उहाँहरू आफै न एजेन्ट बन्नुहुन्छ कि के थाहा तपाईँहरूलाई, होइन? तपाईँलाई लाँदाखेरि उहाँले न केही पैसा पाउनुहुन्छ कि, त्यो लोभमा धेरै नेपालीहरू फस्नुहुन्छ, त्यतातिर नजानुहोस्। सो तपाईँ आफै भन्नुहोस् कि म काम गर्न सक्छु, म यत्रो मसँग स्किल छ, कसो मैले काम पाउँदिनँ, हो त्यो सोच छ भने प्लिज ट्राई गर्नुहोस्, अदरवाइज ट्राई नगर्नुहोला दुबई भिजिट भिसाको लागि। र अब यतिखेर दुबईमा वर्किङ भिसाका लागि विभिन्न ठाउँमा मेन पावरमा जबहरू खुलेका छन्, बरु राम्रो मेन पावर समात्नुहोस्। कतिपय मेन पावरमा त फ्री भिसा फ्री टिकट पनि अझै पनि उपलब्ध छ। ती 5-7 वटा मेन पावर छन् जो म आगामी भिडियोमा तपाईँहरूलाई बताउनेछु र ती मेन पावरबाट तपाईँ जानुहोला, वर्किङ भिसामै जानुहोला, तर भिजिट भिसामा हाम नफाल्नुहोला केही छैन भनेर। रियलमै तपाईँहरू साँच्चै नै छुट्टीमा घुम्न जाने, रिल्याक्स गर्ने, तपाईँको यसो नेपालमा अलिअलि केही राम्रै कमाइ छ र प्रोफाइल पनि राम्रै छ, अनि यसो घुमेर आउन त, फ्रेस भएर आउन त, ए लाइफ स्टाइल एकदम झकासको छ अरे भन्छन्। लाइफ स्टाइल जहाँ पनि छ, पैसा भए जहाँ पनि हुन्छ साथीहरू, होइन? र त्यस्तो घुम्न, रियलमा घुमेर अनि फर्किने हो भने चाहिँ प्लिज सपोर्टका लागि म छु, म तपाईँहरूलाई सपोर्ट गर्न सक्छु है। कुरा त्यति नै हो। र दुबईमा घुम्नुहोस्, मिराकल गार्डन घुम्नुहोस्, बुर्ज खलिफातिर जानुहोस्। मलाई खासै त्यस्तो ओडा चाहिँ लागेन, भयो भने त्यो मिराकल गार्डन यताउता अरू धेरै कुराहरू छन् होइन, गोल्ड सुक मार्केटहरू छन्, त्यतैतिर घुमेर आउन सक्नुहुन्छ भन्दै आजको यो छोटो मिठो भिडियोबाट म बसन्त नेपाल आज्ञा चाहन्छु। जहाँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, आफ्नो ख्याल गर्नुहोला। त्यसै गरी घरदेशी र परदेशीलाई जोड्ने एकमात्र युट्युब च्यानल प्रवास टिभी पहिलोचोटि हेर्दै हुनुहुन्थ्यो भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला।